नेपाली उत्पादनलाई विश्व बजारमा पुर्याउने उद्देश्यले नेपालमा हस्तकला सामग्रीहरूको प्रदर्शनी सुरु भएको छ। Handicraft made in Nepal, make in Nepal भन्ने मूल नाराका साथ काठमाडौँको भ्रिकुटी मण्डपमा यो मेला सुरु भएको हो। नेपाली हस्तकलाका सामग्रीको प्रवर्धन गर्ने उद्देश्यले आयोजित 3 दिने हिमालयन इन्टरनेसनल एक्स्पोमा नेपालमा उत्पादन भएका घरेलु कपडादेखि पस्मिना र काँचका सामानहरू राखिएका छन्।
आउनुहुन्छ, सपिङको लागि आउनुहुन्छ, मेरो प्रडक्ट चाहिँ जे होस् उहाँहरूले चिन्नुहुन्छ सामान के कसो भनेर। मेरो आफ्नो सामान चाहिँ चिनाउनुको लागि म यहाँ आएको भनौँ न। प्लस त्यो सँगसँगै अब नयाँ सामान भएको हुनाले मन पराइदिनुहुन्छ कि त्यो बाहेक मैले चाहिँ अरू त्योभन्दा नि अरू के गर्न सक्छु, मेरो प्रडक्टलाई नयाँ डिजाइनहरू हुन्छ कि नयाँ त्यसलाई नयाँपन दिएर के गर्न सक्छु, त्यो अनुसारले चाहिँ अगाडि बढ्ने सोच राखेको छु।
अब मैले यो हिमालयन एक्स्पोमा स्टल राखेको भनेको यो सेकेन्ड टाइम हो। फर्स्ट टाइम राख्दाखेरि चाहिँ मलाई त्यति धेरै कुराहरू थाहा थिएन होइन। यो चाहिँ B2B exhibition हो, इन्टरनेसनल एक्जिबिसन हो भनेर चाहिँ म पार्टिसिपेट हुन आएको। लास्ट इयर चाहिँ मैले अर्डरहरू पनि पाएँ मैले, त्यही कारणले अब सेकेन्ड टाइम फेरि एकचोटि चान्स लिने भनेर आएको हो।
अब यो नेपालमा मात्रै नभएर बाहिर एक्सपोर्ट पनि गर्न खोजेको भएर यहाँबाट अपर्च्युनिटी पाउँछ, मिडियम पाउँछ भनेर खास हामी यहाँ आएको।
त्यसो त हिमालयन इन्टरनेसनल एक्स्पो नेपालमा मात्रै नभएर अमेरिका लगायत विश्वका मुख्य मुख्य सहरहरूमा हुँदै आएको छ। नेपाली सामानको विश्व बजारमा राम्रो प्रशंसा भए पनि त्यहाँ पुर्याउन र क्रेतालाई आकर्षण गर्ने सरकारी पक्षबाट उति चासो नदिएको गुनासो हिमालयन इन्टरनेसनल एक्स्पोका संयोजक कपिल अधिकारीको थियो। संयोजक अधिकारीले एक्स्पो मार्फत स्थानीय हस्तकला र मझौला उद्योगका उत्पादन गर्न प्रोत्साहन गरी त्यस्ता उत्पादनलाई विश्व बजारमा पहुँच पुर्याउने उल्लेख गर्नुभयो। एक्स्पोमा हस्तकला जन्य सामग्री अल्लो, सिस्नु, केरा, बाँस, केतुकी लगायतका प्राकृतिक रेसाबाट बनेका कपडाका उत्पादन र अन्य मौलिक परिकारहरू रहने जानकारी दिनुभयो। एक्स्पोमा स्टोन माला, क्युरियोको सामान, गलैँचा गार्मेन्टका सामान, सिसा पाइपहरू पनि राखिएको उहाँले बताउनुभयो।
आफ्नो उत्पादनलाई साना तथा मझौला किसिमको उत्पादनलाई यो बजारीकरण कसरी गर्ने, यसलाई हामीले कसरी अगाडि बढाउने, यसको चाहिँ नि अलिकति मोडालिटी कसरी चाहिँ नि हामीले तयार गर्ने र नियम बनाउने साथीहरू यहीँ हुनुहुन्छ, माननीयज्यूहरू यहीँ हुनुहुन्छ। माननीयज्यूहरूले अलिकति नियम कानुनलाई चाहिँ अलिकति तगडा बनाइदिनु पर्यो, स्ट्रङ बनाउनुहोस्, एउटा बाउन्ड्री दिनुहोस् हामीलाई, यसलाई हाँसेर नउडाउनुहोस्। पस्मिना र कार्पेट यो देशमा विश्वको सबैभन्दा अब्बल दर्जामा रहेको पस्मिना र कार्पेट, त्यो कार्पेट अहिले म्युजियममा राख्नु पर्ने अवस्था आएको छ हाम्रो।
एक्स्पो उद्घाटन गर्न पुग्नुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले कृषकले उत्पादन गरेका वस्तुको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत खरिद गरेर सरकारले बजारीकरण गर्ने बताउनु भएको छ। यस्तै मन्त्री भण्डारीले नेपाली उत्पादनको निर्यात वृद्धि गरी आर्थिक समृद्धिको दिशातर्फ अगाडि लैजाने यो प्रदर्शनीले महत्त्वपूर्ण भूमिका खेल्ने भनाइराख्नुभयो। सो एक्स्पोबाट हस्तकलासँग सरोकार राख्ने लघु तथा मझौला उद्यमीका लागि लगानी र व्यापार दुवैको अवसर समेत सिर्जना भएको उहाँको भनाइ थियो। आयोजकले अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल भ्रिकुटी मण्डपको अवस्था बेहाल रहेको भन्दै गुनासो गरेपछि मन्त्री भण्डारीले निजी क्षेत्रसँग सहकार्य गरेर अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माण गर्न सरकार तयार रहेको पनि बताउनुभयो।
खास गरी यो हिमालयन इन्टरनेसनल एक्सपो यसको सिइओबाट जुन प्रतिकूलतामा पनि उहाँले सम्भावना देख्नु भएको छ, आफ्नो तत्परता एउटा इच्छा शक्ति देखाउनु भएको छ। म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तर्फबाट उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सफल आयोजनाबाट स्वाभाविक रूपमा यसले उहाँलाई थप बल पुग्नेछ। अन्तर्राष्ट्रिय रूपमा नेपालका वस्तुहरू, खास गरी नेपालका हाम्रा उत्पादित वस्तुहरूले विश्व बजारमा आफूलाई पुर्याउने कुरामा यसले ठुलो मद्दत पुग्नेछ।